जसले यो दिन ल्याउनको लागि लड्यो नि, मान्छेहरू हजारौं मान्छे मरेका छन्, हजारौं मान्छेले यातना खेपेका छन्।
को राजावादीहरू थोरै देखिन्छ आज हैन। यहाँ थुप्रै गणतन्त्रवादीहरू चाहिँ पेलिरहेको अवस्था छ यहाँनिर।
शान्तिपूर्ण तरिकाले बस्छौँ। हामी अरूको कार्यक्रमलाई पनि बिथोल्दैनौँ, हाम्रोलाई पनि नबिथोलियोस्।
अलिकति यहाँ नमस्ते, स्मी ताङसाङ गगन। म यहाँनिर चाहिँ तपाईँहरूलाई प्रत्यक्ष राजावादीहरूको चाहिँ प्रदर्शन एक्सप्लोर गर्न गइरहेको छु। अघिमा उता धुकुटी मडम क्षेत्रमा चाहिँ अहिले लोकतन्त्रवादीहरू उहाँहरू यता टुटीखेल परिक्रमा गर्नको लागि गइराख्नु भएको छ भने यहाँ चाहिँ राजावादीहरूको चाहिँ ठुलो कार्यक्रम रहेको छ। आज मुठभेड हुने थुप्रै प्रबल सम्भावना छ यहाँनिर। माथिबाट चाहिँ गणतन्त्रवादीहरू चाहिँ आइराख्नु भएको छ भने यहाँ राजावादीहरू चाहिँ यहाँ हुनुहुन्छ। यहाँ भने यहाँ देशको सुरक्षाकर्मीहरू पनि यहाँ एकदमै तैनात हुनुहुन्छ।
मुठभेडको अवस्था नहोस्, शान्तिपूर्ण तरिकाले
आज यहाँ थुप्रै गणतन्त्रवादी थुप्रै हुनुहुन्छ भने राजावादी केही सीमित हुनुहुन्छ। आज मुठभेड हुने सम्भावना यहाँ रत्नपार्कमा देखिन्छ। उताबाट चाहिँ गणतन्त्रवादीहरू चाहिँ थुप्रै र्याली लिएर आइराख्नु भएको छ भने यो साइडमा चाहिँ अहिले राजावादीहरू थुप्रै हुनुहुन्छ। यो बिचमा लड्ने सम्भावना उहाँको प्रबल रहेको छ। यहाँ थुप्रै
तरिकाले बस्छौँ। हामी अरूको कार्यक्रमलाई पनि बिथोल्दैनौँ, हाम्रोलाई पनि नबिथोलियोस् प्लिज। तपाईँहरू 1 बजे भन्दा पछाडि आन्दोलन घोषणा भएको छ, हाम्रो मान्छे व्यापक छ, हामी कहाँ जाने? यहाँ वरिपरि भएका छौँ बाबु। हाम्रो 10 ठाउँबाट जुलुस, 10,000को दरले 10 ठाउँबाट जुलुस निक्लेको छ। के भन्न चाहनुहुन्छ? अब नेकपा एमालेको र्याली यहाँ पुग्दैछ, तपाईँहरू बाटो छेकेर बस्नुभयो नि, मुठभेड त चाहनुभयो होइन नि?
अलिकति उहाँहरूको विचारअनुसार मुठभेड चाहनु जस्तो देखिन्छ यहाँनिर होइन। किनभने उहाँहरू लोकतन्त्रको र्याली चाहिँ माथिबाट चाहिँ आइरहेको छ भने चाहिँ राजतन्त्र चाहिँ यहाँबाट गइरहेको छ। बिचमा थुप्रै यहाँ घटना देखिन्छ, घटना होला देखिन्छ यहाँनिर होइन। नमस्ते बुवाहरू, तपाईँहरू राजावादी कि गणतन्त्रवादी? तपाईँहरू राजावादी कि गणतन्त्रवादी?
हामी राष्ट्रवादी।
राष्ट्रवादी, राष्ट्रवादी हो।
हामी राष्ट्रवादी, हामी गणतन्त्रवादी छैन।
ओके, हामी मिलेछौँ भनेपछि होइन। ओके, ल यता तपाईँको कार्यक्रम कहाँ भइरहेछ?
ऊ यहाँ चाहिँ नि पर रत्न पार्क।
ओके, ल thank you very much तपाईँलाई। मेरो विचारमा उहाँले कन्ट्रोल गर्नुपर्ने हुन्छ यहाँनिर होइन। जुन जति पनि राजावादीहरू यहाँ हुनुहुन्छ थोरै हुनुहुन्छ, तर उताबाट चाहिँ गणतन्त्रवादी चाहिँ थुप्रै आइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ बिचमा मुठभेड हुने सम्भावना छ। अब यहाँ सुरक्षाकर्मीहरूले चाहिँ कतिको कन्ट्रोल गर्नु सक्नुहुन्छ, उहाँले कटाउनु पर्यो होइन, स्काउटिङ गर्नु पर्यो। स्काउटिङ नगरिकन चाहिँ खासमा अब यहाँनिर थुप्रै लड्ने सम्भावना देखिन्छ। कसरी स्काउटिङ गर्नुहुन्छ तपाईँहरूले? सर, कसरी स्काउटिङ गरिराख्नु भएको छ? थुप्रै आइराख्नु भएको छ माथिबाट। स्काउटिङ कसरी गर्नुहुन्छ तपाईँहरूले आज? कसरी कन्ट्रोल गर्नुहुन्छ तपाईँहरूले? आज तनावग्रस्त सम्भावना देखिन्छ यहाँनिर। हेरौँ, अब लोकतन्त्रवादीहरूको पनि खासै झडप हुने उहाँहरूको विचार चाहिँ होइन, तैपनि अब राजावादीहरू थोरै देखिन्छ आज होइन। यहाँ थुप्रै गणतन्त्रवादीहरू चाहिँ पेलिरहेको अवस्था छ यहाँनिर। अब उताबाट चाहिँ गणतन्त्रवादीहरू चाहिँ आएको आएकै हुनुहुन्छ भने चाहिँ राजावादी थोरै हुनुहुन्छ। सायद फ्युजन भइसक्नुभयो होला यहाँनिर। यहाँ सबै गणतन्त्रवादीहरू चाहिँ हुनुहुन्छ। म सुरक्षाकर्मीहरूले पनि एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एकदम सुरक्षित तरिकाले चाहिँ उहाँले यहाँ कन्ट्रोल गरिरहनु भएको छ होइन। उहाँले तपाईँले देख्नु मुठभेड भएको थियो, तर भाग्यवश हुन दिनु भएन उहाँले। उहाँहरूको सुरक्षालाई चाहिँ म सम्मान भन्न चाहन्छु। गणतन्त्रवादीहरू चाहिँ आएर उहाँहरूले यति साह्रो चाहिँ उहाँहरूले चाहिँ उयो गर्नुभयो कि अहिले उहाँहरूले एकदम हराइराख्नु भएको छ, एकदमै अहिले छैन यहाँ। यता साइडमा चाहिँ गणतन्त्रवादीहरू हुनुहुन्छ भने यतातिर चाहिँ गणतन्त्रवादीहरू। जस सुरक्षाकर्मीले एकदमै राम्रो तरिकाले सुरक्षा दिनुभएको छ, जस दुई गर्व लाग्छ मलाई, खुसी लाग्छ। उहाँले एकदम राम्रो तरिकाले चाहिँ स्काउटिङ गरेर चाहिँ राजावादीहरू चाहिँ यता साइडमा पठाउनु भने गणतन्त्रवादीहरूले चाहिँ यता मजाले उहाँले चाहिँ स्काउटिङ गर्नुभयो। उहाँले चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यति राम्रो सुरक्षा दिनुभएको छ। नभए चाहिँ एकदमै ठुलो मुठभेड भएको हुने सम्भावना चाहिँ थुप्रो प्रबल थियो यहाँनिर, तर उहाँले एकदमै मैले।
मनमोहक तरिकाले मनलाई चाहिँ जित्नु भएको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै स्काउटिङ गरेर राजावादीहरू माथि साइडमा आउनुहुन्छ भने चाहिँ गणतन्त्रवादीहरू चाहिँ यता घुमिरहनु भएको छ। योभन्दा ठुलो के छ र है, मलाई गर्व लागेको छ यो हाम्रो सुरक्षाकर्मीहरूसँग पनि, किनभने दाजुभाइ किन भिड्ने त होइन त, दाजुभाइ एकअर्कामा किन भिड्ने? उहाँले चाहिँ सुरक्षा गर्नुभएको छ। सुरक्षाको काम के हो भन्दाखेरि चाहिँ उहाँले राम्रो, उहाँले चाहिँ आज सुरक्षाकर्मी सुरक्षाको चाहिँ आज निभाउनु भूमिका निभाउनु भएको छ। आज थुप्रै मलाई डर डर पनि लागेको थियो, तर आज जस्ट सक्सेस भयो। उहाँहरूको गणतन्त्र र राजतन्त्रको प्रदर्शन आज सुरक्षित रहेको छ होइन। राजावादी र गणतन्त्रवादी बिचमा मुठभेड हुने सम्भावना 99% थियो, तर सुरक्षाकर्मीहरूले उहाँहरू तैनात यहाँ खटिरहनु भएको छ। उहाँहरूको सुरक्षा एकदमै राम्रो लाग्यो मलाई। जस उहाँले राजावादीलाई एक ठाउँमा पठाउनु, गणतन्त्रवादीहरूले चाहिँ एक ठाउँमा रहेर स्काउटिङ गरेर चाहिँ उहाँले सुरक्षा दिनुभएको छ, जसले म गर्व मान्न चाहन्छु। अहिले यो सुरक्षाकर्मीहरूको चाहिँ बिचबिचमा यसरी उहाँहरूले स्काउटिङ गरिरहनु भएको छ भने राजतन्त्रवादी र गणतन्त्रवादीहरूले चाहिँ मुठभेड नहोस् भनेर चाहिँ उहाँहरूले यसरी चाहिँ बिचबिचमा एकदमै उहाँहरूले घेराबन्दी दिएर उहाँहरूले सुरक्षा गरिरहनु भएको छ। थाहा छैन उहाँहरूलाई, मुठभेडको मतलब छैन उहाँहरूलाई। तर यो देख्नुभयो यस्तो ठुलो मुठभेड हुने सम्भावना भए पनि उहाँले नडराइकन यो र्यालीले चाहिँ अगाडि बढाइरहनु भएको छ। जुन र्याली भिड मण्डपमा चाहिँ आज आएर चाहिँ ठुलो विश्राम अथवा ठुलो कार्यक्रम हुन आउँदैछ उहाँहरूको।
जसले यो दिन ल्याउनको लागि लड्यो नि, मान्छेहरू हजारौँ मान्छे मरेका छन्, हजारौँ मान्छेले यातना खेपेका छन्, हजारौँ मान्छे अङ्गभङ्ग छन्। ती शहीदहरूलाई लाल सलाम। म हार्दिक रूपमा एउटा नेपाली जनताको तर्फबाट उहाँहरूलाई नमन गर्न चाहन्छु, सम्झन चाहन्छु, उहाँहरूलाई लाल सलाम भन्न चाहन्छु र अङ्गभङ्गहरूलाई पनि हार्दिक कदर गर्न चाहन्छु। नेपाली जनतालाई म शुभकामना दिन चाहन्छु। गणतन्त्र जिन्दाबाद। गणतन्त्रको विकल्प अरू हुन सक्दैन र व्यक्तिलाई कोही तपाईँलाई मनपर्छ मन पर्दैन, दललाई कोही को मनपर्छ मन पर्दैन, यो चिज कुरा होइन। राजनीतिमा लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने हो। अस्वस्थ प्रतिस्पर्धा रूपले राजनीति अलिक अगाडि बढेको कुरा राम्रो चाहिँ होइन, तर पनि देशभन्दा ठुलो कुरो माथि कोही पनि छैन। धेरै धन्यवाद यहाँहरूलाई पनि।
उहाँहरूको र्याली फिर्ता आएको छ। एउटा रोटीको आकारमा उहाँहरू घुमेर यहाँ चाहिँ तपाईँहरूले लोकतन्त्र अथवा गणतन्त्रवादीहरूको चाहिँ र्याली भृकुटी मण्डपभित्र चाहिँ प्रवेश भइरहेको छ। यहाँभित्र विशाल कार्यक्रम आज विसर्जन हुनेछ। उहाँहरूको कार्यक्रम थुप्रै कार्यक्रम आज अघि नै भनिसकेँ, जुन टुँडिखेल परिक्रमा गरेर चाहिँ आइसकेको छ। बिचमा मुठभेड हुने सम्भावना पनि 99% थियो, तर सुरक्षाकर्मीहरूले उहाँहरूले राम्रो तरिकाले चाहिँ सुरक्षा दिनुभयो। जसमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।